म्याक्सिमम तपाईँको एभरेज स्यालेरीलाई मैले यहाँ क्यालकुलेट गर्दा चाहिँ हैन थोरैदेखि धेरै हाई स्यालेरीसम्म क्यालकुलेट गर्दा तपाईँको एभरेज स्यालेरी भनेको तपाईँको 26,400 टु यहाँ दिएको छ 77,800 सम्म पर्दो रहेछ कि हैन तपाईँको। हेलो फ्रेन्ड्स, नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानल एलबी स्मार्ट गुरुमा। फ्रेन्ड्स, यहाँहरूको सामु फेरि पनि एउटा एकदमै युजफुल, एकदमै इम्पोर्टेन्ट भिडियो, मेडिकल सेक्टरको भिडियो लिएर आइसकेको छु। फ्रेन्ड्स, आजको टपिक रहेको छ तपाईँको certificate or diploma in dental science र हाइजिनको कुरा रहेको छ है। डिप्लोमा इन डेन्टल साइन्स के हैन, डिप्लोमा कोर्स लिएर आइसकेको छु तपाईँको। यो डिप्लोमा भन्नु त चाहिँ तपाईँको के हुन्छ भने तपाईँले 10 पास गरिसकेपछि तपाईँले यसमा पर्स्यु गर्ने कुरा आउँछ है। अनि त्यसपछि यो चाहिँ मेनली भनेको तपाईँको मेडिकल सेक्टरको पनि डेन्टलको है, डेन्टल साइन्सको चाहिँ भिडियो रहेको छ यो चाहिँ है डिप्लोमा। अब यहाँ के दिएको छ त्यो कुरा हेरौँ है त। यहाँ दिएको छ the Council for Technical Educations and Vocational Training CTEVT has been contributing towards the development of different levels of health professional भन्यो क्या। टेक्निकल एजुकेसन अनि भोकेसनल ट्रेनिङहरूको हैन सिटिभिटी काउन्सिलहरूले चाहिँ के गरिरहेको छ अरे, डिफ्रेन्ट लेभलहरूको चाहिँ के त हेल्थ प्रोफेसनलहरू चाहिँ प्रड्युस गरिरहेको छ या त डेभलपमेन्टमा चाहिँ के गरिरहेको छ त कन्ट्रिब्युट गर्दै आइरहेको छ भनेर भन्छ क्या है। सिटिभिटीको कुरा आयो। त्यसपछि यहाँ दिएको छ in this field of dental health, CTEVT has plan to produce middle level dental service providers। अब यो डिप्लोमा भनिसकेपछि पनि के कुरा बुझ्नुपर्छ भने तपाईँले यो मिडल लेभल मेन पावर हो या मिडल लेभल क्यान्डिडेट्सहरू चाहिँ के हुन्छ त प्रड्युस हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। अब सिटिभिटीले पनि त्यही प्लान गरेको छ हैन, मिडल लेभल डेन्टल सर्भिस प्रोभाइडर्सहरू चाहिँ के गर्ने, प्रड्युस गर्ने इन the form of के को फर्ममा हेर्नुहोस् त, डेन्टल हाइजिनिस्ट हैन। Dental hygienist, after completing your diploma in dental hygiene or dental science you will be known as the dental hygienist भएर चाहिँ तपाईँ के गर्नुहुन्छ त निक्लिनुहुन्छ। अब 1 नम्बरमा दिएको छ यहाँ मिडियम अफ इन्स्ट्रक्सन्स है। मिडियम अफ इन्स्ट्रक्सन्स भनेको तपाईँको स्टडिङ टाइमको हो हैन। तपाईँले इङ्ग्लिस पनि चुज गर्न सक्नुहुन्छ या नेपाली चुज गर्न सक्नुहुन्छ, एज पर your appropriate हैन, जुन तपाईँलाई एप्रोप्रिएट लाग्छ त्यही अनुसार चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। 2 नम्बरमा दिएको छ तपाईँको यहाँ कोर्स ड्युरेसनको कुरा गर्ने है। डिप्लोमा केसेसको कुरा गर्दा यो म्याक्सिमम भनेको तपाईँको 3 इयर्स नै हो हैन, त्यो कुरा बुझ्नुपर्छ तपाईँले। अब यहाँ पनि तपाईँले देख्न सकिहाल्नुहुन्छ यो कोर्स ड्युरेसनमा टोटल ड्युरेसन भनेको तपाईँको 3 इयर्स भयो, सरी 3 इयर्सको कुरा आउँछ। त्यसपछि तपाईँको बेस्ड अन इयरली सिस्टम भयो है, यो सेमेस्टर सिस्टममा हुँदैन, तपाईँको इयरली है, 3 इयरमा कम्प्लिट हुने कुरा हो हैन। त्यसपछि अर्को रहेको छ 1 year consist of up to 39 weeks and 1 week consist of up to 40 hours को कुरा आयो क्या। तपाईँको 1 इयरमा चाहिँ तपाईँको 39 हैन, 39 विक्सेसहरू चाहिँ के हुन्छ अरे कन्सिस्ट हुन्छ त्यसमा हैन, क्लासेसहरू रनिङ हुन्छ त्यसमा। अनि तपाईँको 1 विकमा चाहिँ मिनिमम भनेको तपाईँको 40 आवर्सको क्लासेसहरू चाहिँ के हुन्छ रनिङ हुन्छ भनेर भने है, त्यो कोर्स ड्युरेसनको कुरा गर्दा। अब यहाँ अरू दिएको छ हेर्नुहोस्, 3 नम्बरमा दिएको छ तपाईँको patterns of attendance. Patterns of attendance भनेको तपाईँको minimum 90% attendance in each subject, सब हैन इच सब्जेक्टहरूमा चाहिँ तपाईँको के हुनु पर्यो त 90% एटेन्डेन्स हुनु पर्यो है। तपाईँको यो कम्पलसरी हुन्छ हैन, यो रुल्स पनि हो, अब तपाईँले त्यहाँ चाहिँ प्रेजेन्ट भएकै हुनु पर्यो। अर्को दिएको छ पास मार्कको कुरा गर्दा। पास मार्कको कुरा गर्दा तपाईँले you must secure minimum 40 marks in theory, थ्योरीमा तपाईँको 40 मार्क्स सेक्योर गरेको हुनु पर्यो and 50% marks in practical हैन, प्र्याक्टिकलमा चाहिँ तपाईँको 50 मार्क्स ल्याएको हुनु पर्यो। यो 3 इयरमै लागु हुने है, first year, second year, third year सबै इयरमा चाहिँ लागु हुन्छ। तपाईँको 40% तपाईँले थ्योरी ल्याउनै पर्यो, 50% तपाईँको प्र्याक्टिकलमा आएको हुनै पर्यो। 5 नम्बरमा दिएको छ तपाईँको ग्रेडिङ सिस्टम। ग्रेडिङ सिस्टममा चाहिँ तपाईँको यो के छ भन्नुहोस्, हेर्नुहोस् त, तपाईँले डिस्टिङसन ल्याउनको लागि चाहिँ तपाईँले 80% एन्ड एबभ ल्याउनु पर्यो हैन। डिस्टिङसन ल्याउनको लागि फर्स्ट डिभिजनको लागि तपाईँको 65% टु बिलो 80%को कुरा आउँछ हैन। 65 देखि तपाईँको के त 80% बिचमा ल्याउनु पर्यो तपाईँले फर्स्ट डिभिजन ल्याउनको लागि। सेकेन्ड डिभिजनको लागि तपाईँको 50% टु बिलो 65%को कुरा आयो। पास मार्कको लागि तपाईँको pass mark to below 50% तपाईँको आएको हुनुपर्छ है, यो ग्रेडिङ सिस्टम अनुसार चाहिँ। अब तपाईँले यहाँ 6 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले सर्टिफिकेट अवार्ड हैन। After completing your diploma in dental science र हाइजिन तपाईँले के अवार्ड दिन्छ भन्नुहुन्छ भने you're Awarded with a degree of certificate in dental science, dental hygiene भनेर चाहिँ तपाईँलाई यो एउटा सर्टिफिकेट चाहिँ के गरिदिन्छ त, प्रदान गरिन्छ है। याद गर्नुहोस्, after completing your dental hygiene। ल, 7 नम्बरमा दिएको छ तपाईँको इलिजिबिलिटी। इलिजिबिलिटी हेर्नुहोस् त के हुनु पऱ्यो तपाईँको, you must secure C grade in math, science and English है। यो तपाईँको टेनमा, यो 10 क्लासमा चाहिँ तपाईँको के ल्याउनु पऱ्यो त, तपाईँले म्याथ, साइन्स, इङ्ग्लिस सहित तपाईँको के त सी ग्रेड आएको हुनु पऱ्यो म्याथ, साइन्स, इङ्ग्लिसमा है। त्यो कुरा याद गर्नुहोस्, सी ग्रेड आएको हुनु पऱ्यो। त्यसपछि तपाईँको जिपिए भनेको एटलिस्ट तपाईँले 2 ल्याएको हुनुपर्छ एग्रिगेट। यो चाहिँ एग्रिगेटको कुरा आउँछ है। अब यहाँ 7 नम्बरमा दिएको छ, यो 7 नम्बरमा हेर्नुहोस् त, 7 नम्बरमा दिएको छ एडमिसन क्राइटेरियाको कुरा गर्दा। एडमिसन क्राइटेरियाको कुरा गर्दा तपाईँले SLC 10th with 45% in aggregate with math, science, English, यो अगाडि कुरा गरिसक्यौँ होइन। एग्रिगेटमा तपाईँको के त 45% आएको हुनु पऱ्यो एडमिसनको लागि। अनि you must pass entrance examinations conducted by CTEVT। सिटिइभिटीले conduct गरेको इन्ट्रान्स इक्जाम तपाईँले पास गर्नु पऱ्यो। त्यसपछि तपाईँले के के डकुमेन्ट्सहरू चाहिँ सबमिट गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँको एसएलसी 10th पासको तपाईँले चाहिँ के गर्नु पऱ्यो त, सर्टिफिकेट सबमिट गर्नुपर्छ। क्यारेक्टर सर्टिफिकेट, सिटिजनसिप सर्टिफिकेट पनि तपाईँले के गर्नुपर्ने हुन्छ त, सबमिट गर्नुपर्ने हुन्छ। अब यहाँ दिएको छ, यहाँ तल लास्टमा देख्न सक्नुहुन्छ यहाँ students quota for different categories of students as per the policy of CTEVT। सिटिइभिटीको policy अनुसार चाहिँ तपाईँको के हुन्छ अरे, स्टुडेन्ट्स कोटाहरू चाहिँ निर्धारण गर्ने होइन, डिटरमाइन गर्ने गरिएको हुन्छ है, त्यो कुरा बुझ्नुहोस्। अब यहाँ 8 नम्बरमा दिएको छ तपाईँको कस्ट है। तपाईँको यो डिप्लोमा इन डेन्टल साइन्स र हाइजिन पढ्नको लागि तपाईँको कस्ट लाग्ने भनेको एभरेज भनेको तपाईँको 3 लाखदेखि 5 लाख नै हुन्छ। यो डिप्लोमा केसेसहरू सिटिइभिटीले कन्डक्ट गर्ने तपाईँको बिलो the 5 lakhs होइन, एभरेज भनेको तपाईँको 5 लाख्सकै रेखदेखमा तपाईँको अगाडि बढिरहेको हुन्छ, कम्प्लिट हुने हुन्छ। त्यही भएर तपाईँको 3 लाख्स टु 5 लाख्सको चाहिँ तपाईँको कस्ट हुन्छ है। अब अकर्डिङ टु the होइन डिफर हुनसक्छ, फरक हुन सक्छ के त according to the college or location होइन, कलेजहरू लोकेसन अनुसार चाहिँ तपाईँको के हुन्छ त डिफ्रेन्ट हुने हुन्छ। त्यसपछि यहाँ दिएको छ 9 नम्बरमा टप कलेजेसहरू है, जुन चाहिँ तपाईँको डिप्लोमा इन डेन्टल साइन्स र हाइजिनलाई चाहिँ कन्डक्ट गर्दै आइरहेको केही टप कलेजेसहरूको चाहिँ नाम छ यहाँ। कान्तिपुर डेन्टल कलेज रहेको छ फर्स्टमा, नोबेल मेडिकल कलेज रहेको छ, स्कुल अफ हेल्थ साइन्स भरतपुरको रहेको छ यो, त्यसपछि काठमाडौँ इन्स्टिट्युट अफ हेल्थ साइन्सको रहेको छ, चितवन मेडिकल कलेज सिएमसीको रहेको छ। त्यसपछि यहाँ दिएको छ Kathmandu Model Hospital Schools of Oral Health है। यो चाहिँ तपाईँको केही टप कलेजेसहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब यहाँ दिएको छ हेर्नुहोस् त, हाइलाइट्स के गरेको छ भने minimum quotas for 40 students in a batch भनेको है। यो यी कलेजेसहरूले चाहिँ तपाईँको एउटा ब्याचमा चाहिँ मिनिमम कोटाज भनेको चाहिँ 40 स्टुडेन्ट्सहरू चाहिँ कन्डक्ट गर्दै होइन राखेर चाहिँ तपाईँको क्लासेसहरू कन्डक्ट गर्दै आइरहेको छ एउटा ब्याचमा है, त्यो कुरा। अब यहाँ 10 नम्बरमा दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ 10 नम्बरमा जब प्रोस्पेक्टको कुरा होइन, करियरको कुरा गर्दा चाहिँ तपाईँले के हो, after completing your dental science or dental hygienes होइन, you can be like a dental hygienist in hospital होइन, हस्पिटलहरू डिफ्रेन्ट हस्पिटलहरूमा तपाईँले चाहिँ डेन्टल हाइजिनिस्ट भएर काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको एसिस्टेन्ट अफ डेन्टल सर्जन होइन, डेन्टल सर्जन्सको एसिस्टेन्ट भएर काम गर्न सक्नुहुन्छ। अब यहाँ अर्को दिएको छ तपाईँले first class or level 5 in Public Service Commission होइन, पिएससी होइन, पिएससी पब्लिक सर्भिस कमिसनमा चाहिँ तपाईँको level 5 as a officer भएर काम गर्न सक्नुहुन्छ, या त तपाईँले फर्दर स्टडी गर्न सक्नुहुन्छ, ब्याचलर गर्न सक्नुहुन्छ है आफ्टर कम्प्लिटिङ this. अब यो 5 नम्बरमा स्यालेरीको कुरा आएको छ होइन। अब स्यालेरीको कुरा गर्दा तपाईँको एभरेज स्यालेरी होइन आफ्टर कम्प्लिटिङ your के अरे त्यो डिप्लोमा इन डेन्टल साइन्स होइन, डिप्लोमा इन डेन्टल हाइजिन होइन, तपाईँको स्यालेरी भनेको तपाईँको एक्सपिरियन्समा डिपेन्ड हुने कुरा है, डिपेन्ड्स अपन your experience. अब म्याक्सिमम् तपाईँको एभरेज स्यालेरीलाई मैले यहाँ क्यालकुलेट गर्दा चाहिँ होइन थोरैदेखि धेरै हाई स्यालेरीसम्म क्यालकुलेट गर्दा तपाईँको एभरेज स्यालेरी भनेको तपाईँको 26,400 टु यहाँ दिएको छ 77,800सम्म पर्दो रहेछ कि होइन, तपाईँको after completing your dental science होइन, mean diploma in dental science र हाइजिनको कुरा गर्दा तपाईँले त्यो पास गरिसकेपछि तपाईँको यो 26,400 to 77,800सम्मको तपाईँको के हुन्छ त स्यालेरी चाहिँ एभरेज हुन्छ है। त्यही अनुसार अब बुझ्नुपर्ने हुन्छ तपाईँले।
आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै युजफुल पनि भयो होला र एकदमै मन पनि पर्यो होला। यदि यहाँहरूलाई यो भिडियो मन परेको छ भने हाम्रो यस भिडियो रलाई लाइक, सेयर गर्नु नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्, thank you very much.